सबै मानिसलाई सफल हुन मन लाग्छ, तर सबै सफल हुँदैनन्। सफल हुनको लागि काम गर्नुपर्छ र के काम गर्ने भन्ने थाहा हुनुपर्छ। काम गर्न र के काम गर्ने भनेर जान्नको लागि जीवनमा लक्ष्य चाहिन्छ। लक्ष्य भयो भने मात्र तपाई अगाडि बढ्न सक्नुहुन्छ। यो भिडियोमा हामीले सिक्नेछौँ कि कसरी टार्गेट सेट गर्दै आफूलाई सफलताको उचाइमा पुर्याउन सकिन्छ। जो मान्छेको लक्ष्य या जीवनमा उद्देश्य हुन्छ त्यही मान्छे अगाडि बढ्ने कोसिस गर्छ। यदि उसको उद्देश्य छ भने पो उसले त्यस उद्देश्यलाई कसरी पुरा गर्न सकिन्छ भनेर खोज तलास गर्छ। उसले इन्टरनेटमा सर्च गर्छ, विभिन्न किताब पढ्छ, सफल मान्छेहरू कसरी सफल भए भन्ने बुझ्छ। उसले आफू पनि सफल बन्ने हिन्ट्स पाउँछ। जब उसले यो सबै सिक्छ अनि आफ्नो टार्गेट सेट गर्छ, तब उसले आफ्नो लक्ष्यप्रति काम गर्न सुरु गर्छ। उसले एक कदम अगाडि चाल्छ। जीवनमा कुनै लक्ष्य छैन भने अगाडि बढ्न सकिँदैन। जो मान्छेको लक्ष्य हुँदैन उसले नयाँ कुराहरू पनि त्यति सिक्दैन। लक्ष्य नै नभएपछि र अगाडि बढ्नको लागि कुनै प्रेरणा नभएपछि ऊ आफ्नै अवस्थामा रमाउने कोसिस गर्छ। यसको लागि उसले क्षणिक सुखको आनन्द लिन्छ, जस्तै सधैँ मोबाइलमा व्यस्त रहनु, टिकटक हेर्नु, फेसबुक चलाउनु, युट्युब र इन्स्टाग्रामको रिल्सहरू स्क्रोल र सेयर गर्दै बस्नु, मुभिज र सिरिजहरू हेर्नु। यी कुराले हामीलाई क्षणिक आनन्द दिन्छ, तर लङ टर्ममा हेर्ने हो भने यस्ता कुराले हामीलाई घाटा मात्र लाग्छ, हाम्रो समयको बर्बाद हुन्छ। त्यसैले हामीले सानो सानो भए पनि टार्गेट सेट गर्नुपर्छ। जस्तै हामीले यो सोच्नुपर्छ कि यो एक महिना या यो 3 महिनाभित्र मैले त्यस्तो के गर्न सक्छु, मैले के सिक्न सक्छु या मैले के काम गर्न सक्छु जसले गर्दा मलाई फाइदा होस् र मेरो व्यक्तिगत विकास होस्। यसरी सोच्यौँ भने हाम्रो दिमागले काम गर्न थाल्छ। आफूलाई छोटो समय दिनुहोस्, एक महिना या 3 महिना। त्यस समयभित्र मैले के खास कुरा गर्न सक्छु या त्यस्तो के चिज सिक्न सक्छु भनेर आफैलाई सोध्नुहोस्। त्यसपछि तपाईको दिमागमा आइडियाहरू आउन थाल्छ। जुन आइडिया आफूलाई मनपर्छ र गर्न सक्छु जस्तो लाग्छ त्यस आइडियामा काम गर्न सुरु गर्नुहोस्। यसरी सोच्नुभयो भने धेरै अवसरहरू भेटिन्छन्। तपाईले एउटा अवसरलाई छोपेर त्यसमा काम गर्न सक्नुहुन्छ। बिस्तारै त्यस कुरामा तपाई एक्सपर्ट बन्दै जानुहुन्छ। तपाईलाई म प्रश्नहरू सोध्छु, त्यसको उत्तर दिनुहोला। के तपाईले आइपिओ भर्न जान्नुभयो? के तपाईले पोर्टफोलियो म्यानेज गर्न जान्नुभयो? के तपाईले फेसबुक र इन्स्टाग्राममा फेसबुक एड क्याम्पेन गर्न जान्नुभयो? तपाईले फेसबुकमा पोस्ट बुस्ट गर्न जान्नुभयो? तपाईले हल्काफुल्का भए पनि सर्च इन्जिन अप्टिमाइजेसन गर्न जान्नुभयो? तपाईले कन्टेन्ट बनाएर युट्युबमा हाल्न जान्नुभयो? यदि यस्ता कुराहरू जान्नुभयो भने त ठिकै छ, तर जान्नुभएको छैन भने तपाईसँग समय खै त? तपाईसँग समय नै छैन, त्यही पनि यस्ता क्षणिक आनन्द दिने कुराहरूमा आफ्नो समय खर्च गर्नुभएको छ। के तपाईले आफैलाई फाइदा हुने किताबहरू पढ्नुभयो, जस्तै Rich Dad Poor Dad, How to Influence Friend, Atomic Habit अनि यस्तै धेरै किताबहरू? के तपाईले एआईको नयाँ सफ्टवेयरहरू प्रयोग गर्न सिक्नुभयो? के तपाईले भागवत गीता पढेर त्यसबाट ज्ञान लिनुभयो? या तपाईले अफलाइन नै रहेर कुनै सिप सिक्नुभयो, कुनै कला सिक्नुभयो? यदि यी कुराहरू सिक्नु भएको छैन र आफैलाई विकास गर्ने किताबहरू पढ्नु भएको छैन भने तपाईसँग समय नै कहाँ छ र? आजैबाट यी कुराहरू सिक्नुहोस्, किनकि यी कुराहरू जीवनमा सफलता पाउनको लागि चाहिने बेसिक कुराहरू हुन्। सिपहरू नसिकी, किताबहरू नपढी र त्यस अनुसार काम नगरी तपाई कहिल्यै अगाडि बढ्न सक्नुहुन्न। यदि तपाईलाई यस्ता कुराहरूको बारेमा थाहा छैन या तपाईले कुनै सिप सिक्ने कोसिस गर्नुभएको छैन भने यहीबाट थाहा हुन्छ कि तपाईको जीवनमा कुनै लक्ष्य छैन। तपाई समय अनुसार जता पनि बग्नुहुन्छ र हावाले उडाएर जता पनि लैजान सक्छ। यसरी तपाईले जीवनमा सानो सानो लक्ष्य बनाउँदै र त्यसलाई पाउँदै जानुभयो भने तपाई धेरै अगाडि बढ्नुहुन्छ। खाली समयमा सिप सिक्नुहोस्, ज्ञान आउने किताबहरू पढ्नुहोस्, मोबाइलमा पनि ज्ञानको कुराहरू हेर्नुहोस् अनि तपाईले आफूमा ज्ञान बढेपछि त्यसै अनुसारको अवसरहरू देख्नुहुन्छ। तपाईसँग जति ज्ञान छ त्यति अवसर तपाईको अगाडि आउँछ। त्यसपछि तपाईले आफूमा भएको ज्ञान र सिपलाई प्रयोग गरेर अवसरको फाइदा उठाउन सक्नुहुन्छ। यसले नै तपाईलाई सफलता दिन्छ।